काठमाडौँ महानगरपालिकाभित्र सुन्धारा निकै व्यस्त ठाउँमध्येको एक हो। त्यसमा पनि धरहरा अर्थात् भीमसेन स्तम्भ अवलोकन गर्न आउनेहरूको भिडभाड पनि रहने गर्दथ्यो। 2072 सालको महाभूकम्पले ऐतिहासिक धरहरामा पूर्ण रूपमा क्षति पुगेपछि यसको पुनर्निर्माण गरिएको हो। धरहरा परिसरलाई पहिलेभन्दा ठुलो र विभिन्न मनोरञ्जन तथा ज्ञान लिने थलोको रूपमा अनि बालबालिका, अपाङ्गता तथा वृद्धवृद्धा मैत्री रहने गरी विकास गरिँदैछ। यस भव्य परिसरभित्र धरहरा, ऐतिहासिक सुन्धारा, सङ्ग्रहालय, बगैँचा, बेसमेन्ट पार्किङ, विश्राम स्थल लगायतका रहनेछन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ऐतिहासिक सुन्धारामा पुरानै शैलीमा पानी बगाउने र त्यसको लागि आवश्यक कदम चाल्न निर्देशन पनि दिइसक्नु भएको छ। आज यस धरहरा परिसरभित्र निर्माण भइसकेका तथा भइरहेका सम्पूर्ण संरचनाहरू देखाउँदै चर्चा गर्नेछौँ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। विशेष गरी अहिले धरहरा परिसरभित्र सङ्ग्रहालय बनाउने, युटिलिटी ब्लक निर्माण गर्ने, बेसमेन्ट पार्किङ फिनिसिङ गर्ने, परिसर वरिपरि फुटपाथ निर्माण गर्ने लगायतका कामहरू भइरहेका देखिन्छन्। धरहरा स्तम्भ यसअघि नै निर्माण भइसकेको भए पनि आम सर्वसाधारणका लागि खुला गरिएको छैन। भवन तथा आवासका केन्द्रीय आयोजना कार्यान्वयन इकाइ प्रमुख कोषनाथ अधिकारीका अनुसार धरहरा परिसरभित्रको अझै 20% काम बाँकी रहेको छ। अहिले धरहरा स्तम्भको छेउमा युटिलिटी ब्लकको निर्माण जारी रहेको देखिन्छ। यसैबीच काठमाडौँ महानगरपालिकाले धरहरा क्षेत्रमा आउने पानी र पानीको निकासको काम गरेर मात्रै सुन्धारा क्षेत्रतर्फको काम अघि बढाउन पत्राचार गरेको बुझिएको छ। यस धरहरा क्षेत्रभित्र निर्माण सम्पन्न गरिएका र निर्माण गरिँदै गरेका सम्पूर्ण पुनर्निर्माणसहित यसको अनुमानित लागत 3 अर्ब 49 करोड रुपैयाँ रहेको छ। धरहरा स्तम्भको उद्घाटन 2078 साल वैशाखमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। अहिलेसम्म यो आयोजनाको म्याद चौथो पटक थपिसकिएको छ भने 20% काम अझै बाँकी रहेको छ। 42 रोपनी क्षेत्रमा रहेको धरहरा र सुन्धारा सहितको परिसरमा विश्रामस्थल, बगैँचा लगायतका सौन्दर्यीकरण तथा हरियालीकरण गरिनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ऐतिहासिक सुन्धाराबाट फेरि कलकल पानी बगाउने सपना देखेका छन्। सोही अनुरूप आयोजना कार्यालयले यहाँ 3वटा सुनौला धाराबाट बाह्रै मास पानी बगाउन 3वटा विभिन्न विकल्पका साथ काम गरिरहेको छ र चाँडै सुन्धाराबाट प्रयोगयोग्य पानी बगेको देख्न पाइने निर्माणमा संलग्न प्राविधिकहरूले बताइरहेका छन्। धरहराको 18औं तलामा अब्जर्भेसन डेस्क बन्नेछ। पुरानो धरहराको अवशेषलाई रेट्रोफिट गरेर रसायन हालेर घामपानीबाट बचाउने गरी राखिने बताइएको छ। यो सँगै भूकम्पमा यस परिसरभित्र ज्यान गुमाएकाहरूको सम्झनामा स्मारक पनि बन्नेछ। मुख्य धरहरा स्तम्भको लागि दुईवटै लिफ्ट तयारी अवस्थामा रहेका छन् भने भर्याङ पनि बनिसकेको छ। विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले धरहराको निर्माण गराएका थिए। उहाँले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा धरहरा स्तम्भ बनाएको भनाइरहेको छ। अहिले पनि बाहिरी आउटलुक पुरानै शैलीको भए पनि आधुनिक निर्माण सामग्रीको प्रयोग गरेर बनाइएको छ। धरहराको मुनि दुई तले अन्डरग्राउन्ड रहेको छ। धरहराको लिफ्ट यहीँबाट सुरु हुन्छ। यहाँ रहेको एउटा लिफ्टको क्षमता 8 व्यक्ति रहेको छ, अर्थात् एक पटकमा लिफ्टको मद्दतले 8 जना धरहरा चढ्न तथा 8 जना ओर्लन सक्नेछन्। धरहरा मुनिको दुई तले अन्डरग्राउन्डमा धरहराको इतिहास झल्कने सूचना सामग्रीहरू प्रदर्शनीमा राख्ने योजना रहेको छ। त्यसको साथै यहाँ मिनी थिएटर पनि रहनेछ। त्यहाँ श्रव्य दृश्य सामग्रीहरू उपलब्ध रहनेछन्। त्यसको साथै सूचना केन्द्र, सोभिनियर पसल तथा फोटो स्टुडियो पनि रहनेछ। बगैँचाको संरचनाहरू निर्माण कार्य पनि अहिले जारी छ। पभेलियन पनि बनिरहेको छ। 50 फिट अग्ला 3वटा पानीको फोहरा पनि बनाइँदैछ। सुन्धारामा पानीसहितका 3वटा धाराहरू बिउताएसँगै 22 धारा पनि निर्माण गरिने भएको छ।
पहिले राष्ट्र बैंकको टक्सार विभाग रहेको स्थानमा अहिले सङ्ग्रहालय बनिरहेको छ। त्यसको तल्लो दुईवटा तलामा पुराना सिक्का र सिक्का बनाउने प्रविधि तथा पुराना मेसिनहरू प्रदर्शनीमा राखिनेछन्। माथिल्लो दुईवटा तलामा भने भूकम्प सङ्ग्रहालय रहनेछ। त्यहाँ भूकम्प कसरी जान्छ सचित्र जानकारी दिइनेछ। त्यसको साथै एउटा कर्नरमा भूकम्प जाँदाको आवाज र कम्पनसहितको अनुभव दिने गरी विशेष व्यवस्था मिलाइनेछ। त्यसको साथसाथै भूकम्पमा धरहरा, काठमाडौँका अन्य सम्पदा तथा गाउँघरका विभिन्न संरचनाहरूमा कसरी क्षति पुग्यो भन्ने यहाँ देखाइनेछ। त्यसपछिको राहत, उद्धार, पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी के कस्ता गतिविधि सञ्चालन भए त्यो पनि यहाँ देखाइनेछ। भूकम्प प्रतिरोधी घरका मोडेलहरू र बनाउने उपायबारे पनि प्रदर्शनी गरिनेछ। यो सङ्ग्रहालयमा जापानको प्राविधिक सहयोग रहने बताइएको छ। त्यसैगरी पुरानो हुलाक कार्यालय रहेको स्थानमा अन्डरग्राउन्ड पार्किङ बनिसकेको छ। यो 3 तलाको भूमिगत पार्किङमा 600 बढी कारहरू राख्न सकिनेछ भने हजारौँ मोटरसाइकल राख्न सकिनेछन्। पार्किङ रहेको स्थानमाथि पार्क बनिरहेको छ। त्यसैगरी खिचा पोखरी र टुडीखेल जोड्ने गरी 6 मिटर चौडा बाटो बनिरहेको छ। यो सडक छेउमा सेन्ट्रल युटिलिटी बिल्डिङ र फुड कोर्ट पनि बनिरहेका छन्। सेन्ट्रल युटिलिटी बिल्डिङबाट यस परिसरभित्र अग्नि नियन्त्रण, एयर कन्डिसन कन्ट्रोल तथा खानेपानी व्यवस्थापन गरिनेछ। यहाँ 1.5 लाख लिटर क्षमताको पानी सङ्कलन ट्याङ्क रहनेछ। आगलागीको समयमा यो ट्याङ्कबाट स्वचालित रूपले पानी प्रयोग गरिनेछ। 42 रोपनीको यो परिसरभित्र धरहरा स्तम्भ, सङ्ग्रहालय, फुड कोर्ट र युटिलिटी भवन बाहेक सबै खुला स्थानको रूपमा रहने बताइएको छ। यस आयोजनामा कार्यरत प्राविधिकहरूका अनुसार बनिसकेपछि यो ठाउँ काठमाडौँभित्र घुम्नै पर्ने आकर्षणको केन्द्रको रूपमा विकास हुनेछ।